अनि परमेश्वरले तपाईँलाई दिनुभएको यो जीवनको फल हो। यसको लागि तपाईँले धेरै प्रभुसँग रोएर पश्चाताप गरेर प्रभुसँग आँसु बगाउनुहोस्। तपाईँले प्रभुसँग भन्नुहोस्, प्रभु यो मेरो नानी मेरो स्वार्थको लागि म राख्ने छैन, तपाईँको महिमाको लागि समर्पण गर्नेछौँ। र अझै पनि मेरो जीवनमा मैले पूर्ण रूपले समाप्त गर्नु, मैले पूर्ण रूपले समर्पण गर्न जानेन होला, तर आज मेरो गच्छाले, मेरो आत्माले, मैले मेरो ज्ञानले जति सकेको छ, जति बुझेको छ, त्यही अनुसारले नै मैले तपाईँसँग प्रतिज्ञा गरेर यो नानी मैले सुम्पी भनेर तपाईँहरू दुईजनाले बोल्नुहोस्। किनकि धेरै नानी बाबुहरू चाहिँ हामीले जन्मेपछि मेरो लागि भनेर राख्छौँ, तर हामीले मेरो लागि होइन तपाईँको लागि भन्न सिक्नुपर्छ। यो चाहिँ परमेश्वरले दिनुभएको जीवनको फल हो अनि परमेश्वरले दिनुभएको सुन्दर फल हो। अनि प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। आमेन। परमेश्वरले यदि प्रभुले चाहनुभयो भनेदेखि परमेश्वरले दिनुहुन्छ। अनि हामीले अघि नै भनिसक्यौँ, याकूब 5:13, 14, 15, 16, 17, 18 को वचनमा धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भन्नुभएको छ। त्यस कारणले हामी हात राखेर प्रार्थना गर्नेछौँ। अनि पहिला त हामी क्षमा माग्नेछौँ है, पहिला त हामी क्षमा मागौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ है त। प्रभु येशू राजा, यो घडी यो समय हामी विशेष गरेर क्षमा माग्छौँ। प्रभु हामी तपाईँसँग विशेष गरेर क्षमा माग्दछौँ।
हे बाइबल, भुल गल्ती क्षमा गर्नुहोस्, गर्दछु क्षमा माग्दछु
महान परमेश्वर, तपाईँले हामीलाई क्षमा दिनुहोस्। अनि आमा बाबुले गरेको भुल गल्तीको श्राप चाहिँ छोराछोरी नाता नातिनीसँग सर्ने कामहरू गर्दछ।
खराब
अनि तपाईँले वचनमा भन्नुभएको छ, 7 पुस्तकसम्म त्यो श्राप चाहिँ सर्छ भन्नुभएको छ।
प्रभु मलाई
यदि भाइ बहिनीको जीवनबाट कुनै गल्ती भुल भएको छ भने प्रभु त्यो आमा बाबुले गरेको गल्ती भुलको साँच्चै नै त्यो दण्ड चाहिँ यो नानीमाथि नपरेको होस्।
प्रभु मलाई क्षमा गरिकन तपाईँले यो मलाई क्षमा गर्नुहोस्। र तपाईँको पितामा म तपाईँलाई
आज तपाईँसँग प्रार्थना गर्दछौँ, बिन्ती गर्दछौँ, अनुरोध गर्दछौँ।
नपरेको प्रभु, मैले कुनै भुल गल्ती गरेको छु भने प्रभु तपाईँले मलाई अगाडि बढ्न सक्छु।
प्रभु तपाईँले साँच्चै नै वचनमा बोल्नुभएको छ, यर्मिया 1:4, 5, 6, 7 को वचनमा तपाईँले बोल्नुभएको छ, तेरो आमाको गर्भमा रचेको दिनमा नै साँच्चै नै मैले तँलाई चिनेर मैले तँलाई अलग गरेँ भन्नुभएको छ।
तपाईँले पवित्र हिँड्न प्रभु, तपाईँले मलाई प्रभु र तपाईँ छोरी हुँदैछ, तपाईँको राज्यको हकदार छैन भने तपाईँले प्रतिज्ञा
अनि तपाईँको महिमाको निम्ति यो नानी तपाईँले अलग गर्नुभएको छ।
प्रभु म हिँड्नमा प्रभु तपाईँले गर्नु। बाइबल उनीहरू मानिसहरूले पीर आपत अथवा प्रब्लमहरू कतिलाई सहन गरेको विषय भएको प्रभु, कसैले मानिसलाई छैन प्रभु।
अनि साँच्चै नै प्रभु तपाईँमा असम्भव कुरा केही पनि छैन। यसकारण प्रभु हामी तपाईँसँग नानीको जीवनको लागि हामी साँच्चै नै प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ र प्रार्थना गर्दछौँ।
तपाईँले
येशू ख्रीष्टको नाउँमा शक्ति छ, येशूको रगतमा शक्ति छ।
सुन्ने प्रभु प्रभु प्रभु,
हालेलुया। रबा शखर रबा। येशूको रगतमा हरेक मानिसको प्राण छ, जीवन छ। येशूको नाउँमा हरेक बन्धनको छुटकारा छ, चङ्गाई छ, अभिषेक छ प्रभु।
छोरीलाई आत्मा छ, पाउने छैन, तेरो कुनै छैन, त हारेको
हालेलुया। हामी तपाईँसँग प्रार्थना गर्दछौँ, बहिनीलाई क्षमा दिनुहोस्, हरेक गल्ती भुलहरू तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया। प्रभु इतिहासको वचनमा तपाईँले बोल्नुभएको छ, पश्चाताप गरेर आउनेलाई जीवन छ तपाईँले बोल्नुभएको छ।
प्रभुदेखिका पनि झैँ प्रभु तपाईँले सहायता गर्नुहोस्।
हालेलुया। अनि भाइलाई तपाईँले क्षमा दिनुहोस् प्रभु। भाइको कुनै पनि साँच्चै नै गल्ती र भुलको कारणले यो बालकमाथि दण्ड नपरेको होस्।
परमेश्वर, यो छोरीलाई तपाईँले चलाउनुहोस् प्रभु।
अनि साँच्चै नै प्रभु मेरो भुलको कारणले ओ प्रभु हरेक खराब, मेरो हरेक खराबको कुराको कारणले यो नानीमाथि, यी मानिसमाथि तपाईँले सृष्टि गर्नुभएको यो बालकमाथि कुनै दण्ड नआएको होस्।
तपाईँले नभइकन भुल गल्ती भएकोदेखि क्षमा गरिकन तपाईँले मलाई हो रमा खिन्दलमा प्रभु, छोरीलाई तपाईँले सहायता गरिदिनुहोस्।
हालेलुया। अनि तपाईँसँग प्रार्थना गर्छौँ, बिन्ती गर्दछौँ।
हामी धन्यवाद गर्दछौँ प्रभु। तपाईँ बाहेक
हालेलुया। रबा शखर रबा रियन्दोरो लबा रिबा बाबा श्याबा बाबा रिकर रबा।
विश्वास गर्ने कसैले कुराहरू हामी प्रभु, यो छोरीलाई तपाईँले आज पनि
प्रभु धन्यवाद छ, बहिनीको गर्भमा रचेको दिनमा तपाईँले यो नानीको शरीरको अङ्ग प्रत्यङ्गको पाट पूर्जा तपाईँले जडान गर्नुभयो। नसा, मासु, हड्डी जोड्ने रगत, मासु, छाला तपाईँले साँच्चै नै प्रभु जडान गर्नुभयो, सृष्टि गर्नुभयो।
अनि प्रभु प्रभु यो छोरीलाई प्रभु प्रतिज्ञा गर्नुभएको छ।
प्रभु धन्यवाद छ। साँच्चै नै नाकको प्वालबाट जीवनको साहस तपाईँ परमेश्वरले फुकिदिनु भयो।
तपाईँलाई धन्यवाद। यो महिमा छोरीलाई तपाईँले दिनुभएको र प्रतिज्ञाको मालिक प्रभु तपाईँ हुनुहुन्छ।
यो छोरीको हृदयभित्र परमप्रभुको आत्माले बास गरेको छ। हालेलुया। येशूको नाममा यो रोगलाई खारिज गर्दछौँ।
डाक्टर हुनुहुन्छ, राजाहरूको राजा
ब्रेन ट्युमर आत्मालाई येशूको नाममा लखट्दछौँ। रबा सकत ततपा रिन्दोरो लो लबा रिबा बाबा श्याबा बाबा री खारा ला लबा शोबा बाबा।
प्रभु तपाईँले सहायता
येशूको नाममा, येशूको नाममा, येशूको नाममा टाउकोबाट त निस्केर जा, मासुबाट, नसाबाट, हड्डीबाट, जोड्नेबाट, रगतबाट, मासुबाट, रगतको थोपा थोपाबाट यो बालकको शरीरलाई छाडेर जा।
ओ म तपाईँले माफ छोरीको आत्मा छ,
ब्रेन ट्युमरको आत्मा त निस्केर जा, गिदीको आत्मा त निस्केर जा, मासुबाट, रगतबाट, हड्डीबाट, जोड्नेबाट, रगतको थोपाबाट यो बालकको शरीरबाट त निस्केर जा।
छैन। जतिले मेरो छोरीलाई किनभने किन नभए यस प्रकारले हुनेछ, मौका तपाईँले दिनुहुनेछ।
येशूको नाउँमा हड्डीमा हमला गर्ने, रगतमा हमला गर्ने, मासुमा हमला गर्ने, शरीरमा हमला गर्ने आत्मा येशूको नाउँमा तँलाई इन्कार गर्दछौँ।
प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद प्रभु, तपाईँले भएको संसारमा कसैले पनि सक्दैन।
येशूको नाउँमा लुसिफरको आत्मा तँ निस्केर जा, तेरो औजारहरू लगेर गइहाल, तेरो बाणहरू लगेर गइहाल।
ओ रामा सिन्दामा प्रभु तपाईँले मात्र चङ्गाई सक्नुहुन्छ।
यो बालकको शरीरलाई तैँले छाडेर जा।
शरीरलाई प्रभु तपाईँले लिनुहोस्।
यो बालकको शरीरमा, यो बालकको रगतमा, मासुमा, हड्डीमा तैँले आफ्नो अखडा, तैँले आफ्नो स्थान बनाउन पाउँदैनस्, तैँले आफ्नो घर बनाउन पाउँदैन, तेरो आफ्नो राज्य बनाउन पाउँदैन।
पवित्र आत्मा प्रभु तपाईँले मात्रै सक्नुहुन्छ। ओ पवित्र परमेश्वर राजाहरूका राजा प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ।
येशूको नाउँमा, येशूको नाउँमा हमला गर्दछौँ, येशूको नाउँमा आक्रमण गर्दछौँ।
तपाईँले मात्र सक्नुहुन्छ प्रभु। हामी संसारका मानिसहरूलाई
दुष्ट आत्मा तँ निस्केर जा।
गाउँघरलाई संसारका चिजहरूमा होइन प्रभु, तपाईँको आवाजमा भएका, तपाईँको स्वस्थ भएका प्रभु, तपाईँले मात्रै सक्नुहुन्छ प्रभु।
बालकमाथि खेलवाड गराउने आत्मा, बालकलाई चलाउने आत्मा, बालकलाई कमजोरी बनाउने आत्मा, बालकको शरीरलाई शिथिल बनाउने आत्मा येशूको नाउँमा लखर्दछौँ, डाँट्दछौँ।
म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको बाहेक कसैले छैन।
त अन्धकारको शक्तिको आत्मा त निस्केर जा।
दुष्ट आत्मा त यदि लागेको छ त तेरो छ भने त निस्केर जा।
ओ राबा सखता तपा रिन्दोरो लबा रिबा बाबा स्याबा बाबा, यो बालकको शरीरबाट, प्राणबाट, आत्माबाट, शरीरबाट त निस्केर जा, आँखाबाट त निस्केर जा।
यो बच्चामा पाउनु छैन। अधिकार छैन प्रभु, तपाईँले सदा अहिले यस समयमा प्रभु कि तैँले हामीलाई दुःख दिन पाउने छैन।
येशूको नाउँमा शिथिलताको आत्मा, कमजोरी आत्मा, ब्रेन ट्युमरको आत्मा त निस्केर जा।
लागेको छ भइसकेर यदि ट्युमरको आत्मा
येशूको नाउँमा लुसिफरको आत्मा त निस्केर जा। कमजोरी बनाउने आत्मा निस्केर जा।
ठगको आत्मा
शिथिलताको आत्मा त निस्केर जा। मानिसको शरीरमा रोग भोग ल्याउने आत्मा त निस्केर जा।
आत्मा
येशूको नाउँमा निस्केर जा।
कुनै अधिकार छैन।
पूर्व, पश्चिम, उत्तर, दक्षिण जुन दिशाबाट त फर्केर यो नानीको शरीरमा त पसेको थिएस्, त्यही ठाउँबाट त निस्केर जा, त्यही ठाउँमा त फर्केर जा येशूको नाउँमा।
दुष्ट आत्मा तँलाई हामी सबै विफल भइसकेको छ। 2000 वर्ष अघि नै यो दुःख तिमीले भएको छ प्रभु। तपाईँको माथि तपाईँले सहायता गरिदिनुभयो, तपाईँले प्रभु।
त्यो पास्ने गरेको दिनदेखि यो बालकलाई एउटा पास्नेको नाम लगाएर यो बालकमाथि तैँले आक्रमण गरेको छस्।
म तपाईँलाई बिन्ती गर्दछु,
येशूको नाउँमा बाउ बाजेले उठाएको, खेदेको, भेदेको कुनै पनि आत्माहरू छ भने येशूको नाउँमा, येशूको नाउँमा इन्कार गर्दछौँ।
हेरेका कतिले कतिका कुराहरू कुराहरू प्रभु,
येशूको नाउँमा। ओ राबा सखा तापा रियन्दोरो लबा रिबा बाबा स्याबा बाबा बाबा री खर लबा रिबा बाबा स्याबा बाबा, येशूको नाउँमा, येशूको नाउँमा त निस्केर त्यो अन्धकारको शक्तिको आत्मा येशूको नाउँमा, येशूको नाउँमा आवाज आउनुपर्छ।
औषधि पनि महान गरिदिनुहोस्। तपाईँको
येशूको नाउँमा बालकको शरीरको आवाज तैँले कप्चर गरेर राख्न पाउँदैन। येशूको नाउँमा त निस्केर जा, येशूको नाउँमा त निस्केर जा। बालकको आवाज तैँले खिच्न पाउँदैन। येशूको नाउँमा त निस्केर जा, येशूको नाउँमा त निस्केर जा। येशूको नाउँमा यो बालकको शरीरको प्राण आत्मा शरीर परमेश्वरको हातमा राखेको छ। येशूको नाउँमा, येशूको नाउँमा जिब्रो चल्नुपर्छ, आवाज निस्किनुपर्छ येशूको नाउँमा। ओ राबा शखर राबा रिन्दोरो लबा रिबा बाबा श्याबा बाबा रिखा ताबा, हालेलुया। ओ राबा शाखा ताबा, हालेलुया। प्रभु धन्यवाद छ महिमाको राजा, हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा पानीहरू पस्नुपर्छ, दुधहरू पस्नुपर्छ, शरीर लाग्नुपर्छ, जिउमा मासु पलाउनुपर्छ। प्रभु हिजकेल 37 वचनमा तपाईँले भन्नुभएको छ, सुकेको हड्डीमा म तागत दिन्छु। हालेलुया रबा शाखा रबा। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा रबा सखा तबा। ओ रबा सखा तर री खरा रबा रियन्दोरोलो लबा रिबा बाबा स्यापा बाबा। परम प्रभुको आत्माद्वारा, परम प्रभुको आत्माद्वारा यो बालक चङ्गाई हुनेछ। हालेलुया। छुटकारा हुनेछ। हालेलुया। रोगको आत्माले, ब्रेन ट्युमरको आत्माले, आक्रमण गरेको आत्माले छाडेर जानेछ येशूको नाउँमा। तैँले छाडेर जानुपर्छ। त्यो अन्धकारको शक्तिको आत्मा तैँले बालकको शरीरलाई, बालकको प्राण आत्माको शरीरलाई तैँले आफूतिर खिच्न पाउँदैन। हालेलुया। परमप्रभुले बास गरेको आत्मा, हालेलुया।
2 दिनको लागि प्रभु मलाई
परमप्रभुको आत्माले बास गरेको शरीरमा लुसिफरले चलाउन पाउँदैन।
2 दिन हेर्न 2 दिन
हालेलुया।
मलाई
येशूको नाउँमा, येशूको नाउँमा, हालेलुया।
तपाईँले मलाई 2 दिनको लागि मात्रै हेर्न दिनुभयो प्रभु।
धन्यवाद। हालेलुया।
मलाई वचन किन दिनुभयो प्रभु?
धन्यवाद। हालेलुया।
मलाई यो 2 दिनको लागि किन दिनुभयो प्रभु?
धन्यवाद छ। ओ हालेलुया। यन्दोरोलो लबा रिबा बाबा स्याबा बाबा री खारा रा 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 बा री बाबा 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 इन्दोरोलो लो लबा। प्रभु धन्यवाद छ। तपाईमा जीवन छ, यो जीवन येशू। ओ प्रभु धन्यवाद छ। तपाईँको योजना यो बालकको जीवनमा, भाइ बहिनीको जीवनमा तपाईँले पुरा गर्नुहोस्। म जान्दिनँ तपाईँले मेरो काखमा किन ल्याउनु भयो, मेरो सामुने तपाईँले कसरी उभ्याउनु भयो, तपाईँको योजना के थियो म जान्दिनँ, तपाईँको उद्देश्य के थियो म जान्दिनँ। प्रभु म पनि एउटा माटोको भाँडा हो, मैले गर्न केही पनि सक्दिनँ। मैले मात्र अर्ज बिन्ती अन्तर्बिन्ती तपाईँसँग बिसाउने हो, तर यो बालकको जीवनको बुद्धि, बालकको जीवनको औषधि, जीवन प्राण तपाईँ आफै हुनुहुन्छ। ओ प्रभु तपाईँलाई धन्यवाद छ। आज संसारको वैद्य डाक्टरहरूसँग असम्भव भएको कुरा तपाईँमा सम्भव छ। हालेलुया, येशूको नाउँमा, येशूको नाउँमा। ओ रबा शखरा रबा रियन्दोरो लबा री खारा रबा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया, हालेलुया। ल बाबा, हालेलुया, हालेलुया। येशूको नाममा पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, छुटकारा, छुटकारा, छुटकारा येशूको नाममा। येशूको रगत खनाउँदछौँ, येशूको रगतद्वारा अभिषेक गर्दछौँ, येशूको रगतद्वारा, येशूको रगतद्वारा, येशूको रगतद्वारा।
आउनको लागि दिनुभयो, तपाईँको लागि मलाई दिनुभयो, मलाई बुझिदिनुहोस् बच्चा, मेरो दोष छैन प्रभु, तपाईँ बाहेक मेरो कोही छैन, म म कहाँ जाने,
हालेलुया। ओ रबा शकरा लबा रियन्दोरो लबा रिबा बाबा। हालेलुया, रबा शकरा रबा। प्रभु धन्यवाद, हालेलुया, धन्यवाद छ परमेश्वर। हालेलुया।
म के गर्ने, म के भन्ने प्रभु, म के गर्ने, म छोरी
यो घडी अनि यो समय प्रभु म तपाईँसँग बिन्ती बिसाउँदछौँ। संसारको डाक्टरको लागि असम्भव, तर तपाईँको लागि सम्भव छ।
म के भन्ने मलाई
यो छोरीको जीवनबाट तपाईँले, लाजसको जीवनबाट कसरी तपाईँले आफ्नो महिमा लिनुभयो, यो बालकको जीवनमा तपाईँलाई महिमा लिनुपर्छ। प्रभु यो बालकलाई जीवन दिनुहोस्, प्राण फिर्ता दिनुहोस्, जीवन फिर्ता दिनुहोस्, यसको शरीरमा चाहिने बल तागत तपाईँले फिर्ता दिनुहोस् प्रभु। हालेलुया। प्रभु धन्यवाद छ। तपाईँ शरीरको बल तागत थपिदिनु हुने परमेश्वर, टुटेको हड्डीहरू जोड्नु हुने परमेश्वर, कुहिएको मासुहरूलाई फालेर नयाँ मासुहरू दिनुहुने परमेश्वर। हालेलुया।
प्रभु बच्चालाई प्रभु प्रभु
ओ रबा शकरा रबा। हालेलुया, हालेलुया।
प्रभु
येशू राजा तपाईँलाई धन्यवाद छ। तपाईँले जीवन दिनुहोस्। हालेलुया। ओ हालेलुया, हालेलुया, हालेलुया। येशू राजा, हालेलुया। ओ हालेलुया। प्रभु धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद छ। ओ प्रभु धन्यवाद छ। तपाईँलाई आशिष दिनुहोस्, तपाईँलाई आशिष दिनुहोस्, तपाईँलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, तपाईँलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस् प्रभु, आशिष दिनुहोस्। धन्यवाद।
सकेन।
हालेलुया, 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 हालेलुया। आशिष दिनुहोस् प्रभु, धन्यवाद छ। ओ प्रभु धन्यवाद छ। दुखाइबाट छुटकारा दिनुहोस्। ओ प्रभु दुखाइबाट छुटकारा दिनुहोस्। यो पीडाबाट, यो डाहाबाट तपाईँले छुटकारा गरिदिनुहोस्। यो हात, यो नानी तपाईँको हातमा सुम्पेको छु, तपाईँको आगोको हातमा सुम्पेको छु।
बच्चालाई
हालेलुया। उनको आमाको गर्भमा बनाउँदा कसरी बनाउनु भयो प्रभु, तपाईँले सृष्टिकर्ता कसरी सृष्टि गर्नुभयो त्यो दिन तपाईँलाई थाहा छ, त्यो घडी तपाईँलाई थाहा छ।
तपाईँले मात्र
प्रभु किसानले बिउ रोप्ने काम किसानले गरे, तर उमार्ने काम त किसानले सक्दैन, उमार्ने त तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद छ। तपाईँले सहायता गरिदिनुहोस्, मद्दत गरिदिनुहोस्। यो बालकको जीवनमा सुधार आउनुपर्छ, बदलाव आउनुपर्छ। त्यो गुन्डु भन्ने ठाउँमा, भाइ बहिनीको घर परिवारमा यो नानीको जीवनबाट धेरै विरोधीहरू परमेश्वरको राज्यमा आउनुपर्छ। हालेलुया। प्रभु धन्यवाद छ। यो नानीको जीवनलाई हेरेर, यो नानीलाई हेरेर देखेर त्यो एरियाका मानिसहरू, भाइ बहिनीको आफन्त मानिसहरू परमेश्वरको राज्यमा यो नानीको जीवन हेरेर धेरै मानिसहरू विश्वासमा आउनुपर्छ।
यदि आउन् या नआउन् प्रभु, हामीलाई चाहिँ त्यो सरोकार छैन प्रभु।
हालेलुया। तपाईँसँग बिन्ती गर्दछ। अनि भाइ बहिनीलाई तपाईँले क्षमा दिनुहोस्।
यो नानीको जीवनबाट, यो नानीको मुखबाट प्रभु, नानी छोरीबाट ठुलो ठुलो काम हुन गरिदिनुहोस् प्रभु।
कति अवस्थामा प्रार्थना गर्न आउँदैन, क्षमा माग्न आउँदैन, प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। हालेलुया। ओ प्रभु धन्यवाद, धन्यवाद।
यदि तपाईँ हुनुहुन्छ भने हामी आश
हुन्छ, हामी एउटा कोरस गाउनेछु, हामी एउटा कोरस गाउनेछु।
तपाईँलाई हामीले गुहार मागेका छौँ प्रभु, तपाईँले सहायता गरिदिनु भएको होस्।
हे पवित्र आत्मा तिम्रो सधैँ बास होस्, यो छाना मुनि शान्ति भएर हे पवित्र आत्मा तिम्रो सधैँ बास होस्, यो छाना मुनि शान्ति भएर, घाम छाया र सुख दुःखमा प्रत्येक दिनै डोराएर, घाम छाया र सुख दुःखमा प्रत्येक दिनै डोराएर। धन्यवाद छ महान परमेश्वर, तपाईँको हातमा सुम्पेको छु। धन्यवाद, हालेलुया। अर्कोचोटि यो नानी देख्दाखेरि खेलेको मैले हेर्न पाउन्, खाएको मैले हेर्न पाउन्, प्रभु उफ्रेको मेरो आँखाले हेर्न पाउन्, यो नानीलाई काखमा राखेर हुर्काउन पाउन्, मेरै हातले मेहनत र परिश्रम गरेर कमाएको भोजन यो बालकलाई मैले खुवाउन पाउन् र लाउन पाउन्। प्रभु धन्यवाद छ। हाम्रो इच्छा होइन तर तपाईँको इच्छा। जब प्रभु येशूले गलगथाको पहाडमा प्राण त्याग्ने समय आएको थियो, प्रभु येशूले हे पिता हुन सकिन्छ भने यो कष्टको कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छामा होइन तपाईँको इच्छामा हो भनेर प्रभु येशूले भन्नुभएको थियो। हामी पनि यो घडी यो समय प्रण गर्दछौँ, हाम्रो इच्छामा होइन तपाईँको इच्छामा। धन्यवाद प्रभु। कतिपय यस्तो बिमारीहरू छन् जुन बिमारीले निको भएर परमेश्वरको महिमा गर्दछ, तर कतिपय बिमारीहरू छन् जीवन समाप्त हुने समय आएको छ भने त्यो समाप्त जीवनले परमेश्वरको महिमा गर्दैन। तर यदि यो बालक तपाईँको राज्यमा फेरि जीवन जिउनुपर्छ भने साँच्चै नै प्रभु तपाईँले आफ्नो बालकको जीवनबाट महिमा लिनुहोस्। धन्यवाद। छोटो बिन्ती प्रार्थना माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। जय मसीह।
जय मसीह। सबैजनालाई फेरि पनि म बिन्ती गर्न चाहन्छु, यो बालकलाई 30 लाखभन्दा बढ्ता विश्वासीहरू हुनुहुन्छ अनि धेरै आत्माले भरेका वचनको गहिराइमा हुनुभएका पास्टर गुरुजन गुरुआमाहरू हुनुहुन्छ। यहाँहरू सबैजना मिलेर यो बालकको निम्ति एक दिन किन नहोस्, एक घन्टा किन नहोस्, प्रार्थनामा समय बिताइदिनुहोस् र उपवासमा यो नानीको जीवनदान मागिदिनुहोस्। म यही भन्न चाहन्छु। गर्नु त मैले पनि केही गर्न सकिँदैन, मात्र मैले पनि परमेश्वरसँग अन्तर्बिन्ती र अर्ज बिन्ती प्रभुसँग मागिदिने मात्रै हो। मैले भाइ बहिनीलाई यही भनेको छु, तपाईँहरू जस्तै हो, म पनि कमजोरी भरिभराउ र सम्बन्ध त म पनि छैन, तर म प्रार्थना चाहिँ गर्छु, बहिनी आउनुहोस् भनेर मैले हिजो भनेको थिएँ बहिनीलाई, आज प्रार्थना गर्नु। भाइ बहिनीलाई मैले मेरै घरमा बोलाएको हो। यहाँहरू सबैजनाले भाइ बहिनीको निम्ति, आर्थिक भौतिकको निम्ति यो नानीको शरीर स्वस्थ होस्, राम्रो होस्, यो नानीको जीवनमा परमेश्वरले आयु थपिदियोस् भनेर प्रार्थनामा यहाँहरूले याद गरिदिनुहोस्। हुन्छ, धन्यवाद। जय मसीह, नमस्ते।
जय मसीह।